नमस्कार सम्पूर्णलाई। मेरो एकाउन्टहरू ह्याक भइरहेको साथसाथै जुन विगत 9-10 वर्ष युज गरिरहेको सिम 9 महिना भयो रोमियो कल एक्टिभ गरेको, अहिलेसम्म चलिरहेको जे 7 दिन भयो, 7 दिनसम्म अहिले नेटवर्क कुनै छैन। किन भन्दाखेरि मेरो नेपाल टेलिकमको सिम दाङ घोराइबाट एउटा व्यक्तिले रिप्लेस गरेर निकालेको छ बिना पर्मिसन, बिना अथोरिटीको। टेलिकम एउटा सरकारी सिममा पनि यस्तो हुन्छ भने मैले सोचिरहेको पनि थिएन। किन भन्दाखेरि कुनै पर्मिसन, कुनै अथोरिटी मैले दिएको थिएन सिम निकाल्नु भनेर। अर्को सिम निकालेर धेरै मेरो एकाउन्टहरू ह्याक गरेको छ, साथसाथै मेरो भएको ब्यालेन्सहरू केही रकमहरू ट्रान्सफर गरेको छ भने व्यक्तिले बिना पर्मिसन, बिना अथोरिटी कसरी सिम निकाल्यो? गर्न चाहन्छु नेपाल टेलिकमलाई। केयरसँग मैले मेल गर्दाखेरि लगभग करिब 4-5 दिन भयो मेल कन्टिन्यू भइरहेको छ। उसले भन्यो रोमी कल किन मेरो डिएक्टिभेट भयो भनेर मैले क्वेसन गरेको थिएँ। मैले यहाँबाट फोन गर्न त सक्दैन। कस्टमर केयरमा मेल गर्दाखेरि उसले भन्यो तपाईँको डिएक्टिभेट छ, 1000 रुपियाँ ब्यालेन्स राख्नुहोस्, त्यसपछि तपाईँको एक्टिभ गरिदिन्छौँ भनेर। ल ठिकै छ। लगभग विगत 7 महिनादेखि मैले रोमी कल चलाइरहेको थिएँ, ब्यालेन्स नभएर डिएक्टिभेट भयो होला त्यो सोचेको थिएँ मैले। उसले अलरेडी सिम निकालिसके रहेछ, त्यो कारणले गर्दा मेरो रोमियो कल डिएक्टिभेट भएर रहेछ। मैले 1000 रुपियाँ ब्यालेन्स हालेको त्यो सिममा, मेरो जुन सिममा 1000 रुपियाँ ब्यालेन्स हालेको थिएँ, टोटल 1038 रुपियाँ ब्यालेन्स थियो। विथआउट ब्यालेन्स हालेको 10 देखि 15 मिनटमा त्यो मेरो नम्बरबाट अर्कै नम्बरमा ट्रान्सफर भएछ ब्यालेन्स। मैले पर्मिसन दिएको छैन, कुनै ओरिजिनल नागरिकता पठाएको छैन, तर त्यसरी त अर्काको सिम त्यसरी त निकाल्नु नमिल्ने हो, तर कसरी निकालेको? त्यो सिम निकालिसकेपछि मेरो बैङ्कबाट केही रकमहरू ट्रान्सफर भएको छ, ई सेवा अर्थात् बैङ्किङ सबै टेम्पोररी ब्लक भएको छ। धेरैचोटि उसले ट्राई गरेको छ। मेरो जिमेल एकाउन्टहरू सबै उसले एक्सेस लिएको छ। मेरो जति सोसल मिडियाहरू यहाँबाट मेरो डिभाइसबाट लगआउट छ, साथसाथै वाट्सएप पनि लगआउट थियो। अहिले 2 दिन भयो मेरो आफन्तलाई मैले पर्मिसन दिएर निकाल्नु पठाएको, बल्ल चाहिँ मैले एक्सेसहरू लिइरहेको छु। दिनमा अर्थात् भोलि पर्सितिर साइबर ब्युरोमा म केस हाल्दैछु। किन भन्दाखेरि ठिक छ, अहिले मैले यसरी छोडिदिएँ भने ती व्यक्तिले मेरो नागरिकता अरू पनि कपी हुनसक्छ, भोलि उसले फेरि यस्तै काम नगर्ला भन्ने छैन नि त, फेरि गर्छ अवश्य। चोर चोर्न कहिले छोड्दैन। त्यही भएर साइबर ब्युरोमा म केस हाल्दैछु। नेपाल टेलिकमले बिना पर्मिसन, बिना अथोरिटी, बिना व्यक्तिको रिप्लेस सिम कसैले नदिनु होला, यही सजेसन, यही सुझाव दिन चाहन्छु। किन भन्दाखेरि धेरै कुरा गर्दाखेरि नै मैले भनिसकेको छु नेपाल टेलिकमले मेरो अथोरिटी बिना किन दिएको? उसले भन्छ हिजो तपाईँले आफन्त, हिजो मैले 2 दिन भयो मेरो आफन्तलाई पर्मिसन दिएको निकाल्नुहोस् भनेर। किन भन्दाखेरि अरू कुनै उपाय थिएन नि त। उसले सबै एक्सेस लिइसकेपछि रिप्लेस सिम अब आफन्त ननिकाल भनेर भएन नि त। किन भन्दाखेरि मैले आफ्नो एकाउन्टहरू सबै रिकभर त गर्नु पर्यो, बिना नम्बरको त रिकभर गर्न सकिँदैन नि त। मेरो फेसबुक एकाउन्ट, वाइफको फेसबुक एकाउन्टमा उसले एक्सेस लिएर लगइन गरेको थियो। मैले आफ्नो डिभाइसबाट पासवर्ड चेन्ज गरिरहेको छु, तर उसले एक्सेस किन लिइरहेको छ? उसँग त नम्बरहरू थियो नि त, त्यो कोड आउँथ्यो, त्यो कारणले एक्सेस। अहिले चाहिँ लगभग करिब आज हिजोबाट चाहिँ उसले लगइन गरेको छैन, किनभने रिप्लेस सिम मैले आफन्तबाट निकाल्नु पठाएको।